यति बेला हाम्रो साथ हुन्छ वरिष्ठ समाजसेवी माधव पराजुली हुन्छ। स्वर स्वागत छ हाम्रो मिडियामा। के छ पछिल्लो भविष्य, रवि लामिछानेको भविष्य के छ?
नमस्कार, धन्यवाद।
अब के सदाको लागि कारागारमा चलान भएका हुन् त?
होइन सर, त्यस्तो होइन। रवि लामिछाने त अब नियत कसैले गलत गरिदिएन भने र दबाब र प्रभावमा नपर्दाखेरि रवि लामिछाने राम्रोसँग छुट्ने अवस्था छ।
कहिलेसम्म छुट्छन्? अब जनताले कहिले देख्न पाउँछन् रवि लामिछाने हाई हाई कहिले भन्न पाउँछन्? स्पष्ट पारिदिनु पर्यो, तपाईँ प्रष्ट वक्ता पनि हुन्छ।
सबैभन्दा पहिला अहिले रवि लामिछानेको विरुद्धमा जसले जाहेरी हालियो भनिएको थियो त्यो जाहेरीकर्ता नै हाम्रो कृत्य सही गरियो, हामीले निवेदन दिएको हो बचतको लागि, रविको विरुद्ध निवेदन हालेका छैनौँ र हाम्रो किटानी जाहेरी छैन भनेर भनिसक्यो।
कसले भने त्यो कुरा?
एउटा गीता आचार्य र अर्को पूजा नेउपाने र एकजना संयोजक जो भनिएका नारायण पराई।
अस्ति पनि मिटर ब्याजीहरू पनि भेट्न गएका थिए।
हजुर, मिटर ब्याजीको सवालमा के हो भने तत्कालीन अवस्था माइतीघर मण्डलाको चाहिँ जुन आन्दोलनलाई चाहिँ निस्तेज पार्दै जति बुँदा कोट गर्दै 5 देखि 12 बुँदालाई चाहिँ कार्यान्वयन गराउनको लागि रवि लामिछानेको नेतृत्वमा जुन पहल भएको थियो त्यसै अनुसार चाहिँ मिटर ब्याजीहरू फर्केर घर गएका थिए। त्यसलाई कार्यान्वयन गरेन यो सरकारले। अन्यायमा परेका रविलाई पनि निकाल्न सकियो भनेदेखि तिनैबाट न्याय पाउन सक्छौँ कि भनेर गएका हुन्।
स्पष्ट गृहमन्त्रीज्यूले पनि भेट्न मानेनन्, हाम्रा कुरा सुनेनन्।
एकदम
रविजी अब तपाईँ नै हो हाम्रो देशको भगवान, तपाईँले मात्रै अब तपाईँ निक्ले लगतै हामीले न्याय पाउँछ भन्ने खालको कुरा पनि गर्नु पऱ्यो नि त उहाँहरूले।
कुरो एउटा के हो भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा पनि अगाडिदेखि आम जनताको न्यायको लागि लड्दै गरेका पात्र भएका कारणले रवि लामिछाने समग्र देश र जनताको यो युगको परिवर्तन सम्भाग व्यक्ति हुन्। त्यस कारणले रवि निक्लिसकेपछि मिटर ब्याज पीडितहरूले धेरै हदसम्मको न्याय पाउँछन्।
रविज्यूलाई हिजो पनि उहाँको जुन अदालतीले उहाँको फाइल हेर्न मानेनन्, किन, के कारणले, किन पछाडि सारियो, स्पष्ट भन्नु पर्यो।
हजुर,
नेपाली जनतालाई दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो तपाईँले।
सबैभन्दा पहिला मिटर ब्याज पीडितको विषयबाट हामी अहिले कहाँ जाँदैछौँ त भन्दा अदालतको अहिलेको हेर्न नमिल्ने मुद्दाको विषयमा पुग्दैछौँ। भने के हो, सबैभन्दा पहिला हामीले चासो दिनुपर्ने र गुनासो राख्नुपर्ने ठाउँ कहाँ त भन्दा अदालत। अदालतमा न्यायालयले न्याय दिन्छ भनेर नै हामी गुनासो राख्न जान्छौँ र न्यायको पक्षमा वकालत गर्न जान्छौँ। यहाँ के भइदियो भने दलको दलदलबाट दबाब र प्रभावमा एउटै मुद्दा समान हैसियतका मुद्दाहरू जो प्रत्यक्ष संलग्न भएका ढलौटीमा बाहिर, जो अप्रत्यक्ष संलग्नै नभएका पात्रलाई चाहिँ पूर्वपक्षको लागि थुनामा यहाँ चाहिँ नातावाद कृपावाद भयो, तेरो र मेरो हेरियो, त्यस कारणले फाइल हेर्न नहेरेको जस्तो लाग्छ मलाई।
भने कानुनी निकायहरूले पनि यो हेर्न नमिल्ने भन्ने, कहिले अल्झाउने, कहिले के भयो के भयो भन्ने, यस्तो खालको यो यस्तो कुराहरू गर्न मिल्छ त भने क्या?
सबैभन्दा पहिला प्रत्यक्ष रूपमा रवि लामिछाने सहकारीमा संलग्न छैनन्। सहकारीमा संलग्न नभएका कारणले रवि लामिछानेलाई अहिले सहकारीको मुद्दा चलाउनु नै पहिला गलत थियो। रह्यो दोस्रो चाहिँ सहकारी पीडितहरूले हामीले आधिकारिक रूपमा निवेदन दिएको छैन, त्यहाँमाथि पनि रविको विरुद्धमा भन्ने बित्तिकै दोस्रो चाहिँ रवि अन्यायमा परेको कुरो अझ प्रष्ट भयो। तेस्रो कुरो के छ भने रवि लामिछानेलाई जतिखेर तत्कालीन अवस्थामा सहकारीको विषयमा छानबिन समिति गठन भयो, छानबिन समितिले स्पष्ट भाषामा सहकारीमा रवि प्रत्यक्ष संलग्न छैनन् त घुमौरो पारामा छन् भनेर सहकारीको मुद्दा लगाउन मिल्छ? त्यहाँनिर सरकारले गरेको क्रियाकलापै गलत छ।
सदनमा पनि तपाईँको विभिन्न पार्टीका दलहरूले उहाँलाई न्यायको लागि आवाज उठाएको देखिएन, किन मौन बसे नेताहरू?
होइन, सबैभन्दा पहिला रवि लामिछानेको पक्षमा काङ्ग्रेसका सांसदहरूले रविमाथि धेरै अन्याय भयो, धेरै प्रतिशोध साधियो, यो यसले भविष्य राम्रो छैन, यसले भविष्यमा राम्रो हुँदैन भनेर काङ्ग्रेसका सांसदहरू बोल्दैछन् भने केही राप्रपा, केही एमाले लगायत सबैजनाले चाहिँ के भन्दैछन् त भन्दा प्रतिशोध भएकै हो भन्दैछन्। त्यसमा चाहिँ नितान्त पार्टीको विचारभन्दा त्यहाँ देशको कानुनभन्दा पनि बाहिर गएर नितान्त प्रतिशोधको राजनीति सुरु गरेर प्रतिशोधको राजनीतिले देश र जनता अन्यायमा पर्छन्। नितान्त केही पात्रहरूलाई फाइदा होला तर समग्रलाई घाटा हुन्छ, त्यो बुझेको छु मैले।
प्रचण्डज्यूले पनि कता कता बोल्दै हुनुहुन्छ, उहाँ रविजीले न्याय पाउनुपर्छ, रविजीलाई छोड्नुपर्छ, उहाँलाई भित्र राख्नु राम्रो होइन भन्ने खालको कुरा पनि गर्नुभएको छ नि त।
एउटा कुरो चाहिँ तपाईँले के बुझ्नुपर्छ र आम जनतासम्म के पुग्नुपर्छ भने 104 वर्ष लामो राणा शासनलाई अन्त्य गर्ने नागरिक हामी नै हौँ, यही देशका नागरिक हुन्, यही वीर गोर्खालीका सन्तान हुन्। रह्यो त्यसपछिको 30 वर्षे पञ्चायती व्यवस्थालाई कुल्चिएर परिवर्तन गराउने पनि यिनै नागरिक हुन् भने भोलि यही अहिलेको तानाशाह, यही प्रविधि रहिरह्यो भने यो व्यवस्थालाई पनि परिवर्तन गर्न यही नागरिक जुर्मुराउने कुरो र यही नागरिकले चाहिँ नि खबरदार गर्ने कुरोमा फरक छैन र त्यो दिन आउँछ।
स्पष्ट जनताले साथ दिन तयार छन्।
हजुर, जनताले एकदम भोलिको दिनमा सबै एक भएर आम स्वतन्त्र नागरिक सबै सक्रिय रूपमा लागि परेर यो अवस्थालाई चाहिँ, यो परिवेशलाई चाहिँ परिवर्तनको लागि र विधि र विधानको शासन, कानुन र कानुनी राजको चाहिँ मान्यता प्राप्त हुने गरी कानुनी राज को संस्कार सिकाउनको लागि युग परिवर्तन सँगसँगै युवा जनशक्तिहरू अघि बढ्न आवश्यक छ।
अब रविजीलाई न्याय दिलाउनको लागि चाहिँ अब न्यायालयको ढोका ढकढकाउनको लागि चाहिँ जनताले कतिको साथ देलान्?
एउटा कुरो त सबैभन्दा अहिले त पर्ख र हेरकै अवस्था छ, जो सर्वोच्चबाट आउने निर्णय र त्यसबाट हुने रवि पक्षको या त विपक्षको फाइनल पश्चात त्यसपछि अरू चारवटा अदालत छन् र एउटा त मुद्दै नचलेर बसेको अवस्था छ। त्यो सबै आइसकेपछि जनता अहिले पर्ख र हेरमा छन् भने भोलि सम्पूर्ण आम स्वतन्त्र नागरिकको एउटा जत्था परिवर्तनको लागि जुझ्नेछ र परिवर्तनको लागि लड्नेछ।
अन्तिममा सम्पूर्ण रविजीका शुभचिन्तक सबैलाई हजुरको के छ विचार?
सम्पूर्ण स्वतन्त्र नागरिकहरू रवि पक्षमा भए नि, रविको समर्थक भए पनि, रविकै पार्टीका हुँदाखेरि पनि सबैले अहिले एक भएर धैर्य गर्नुभन्दा अर्को विकल्प छैन र सबैले सबैलाई समेटेर हामी त्यो दिन एक हुन जरुर छ जो दिन अन्यायको पराकाष्ठ हुन्छ। त्यो चाहिँ तयारी भएर बस्न चाहिँ सम्पूर्णलाई आग्रह गर्छु।
हस् त, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।